गोदवारी भन्ने बित्तिकै सबैलाई कतिपयलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा नहुन सक्छ, तर प्रायः त सबैलाई थाहा हुनेछ। काठमाडौँको यो चाहिँ हाम्रो दोस्रो दिनको बसाइ हो र हामी सपरिवार भेट भएको छौँ। त्यही भएर हामीले चाहिँ गोदवारी घुम्न जाने भनेर प्लान गरेको छौँ। त्यसपछि हामी सबैजना रेडी भएर बाहिर निस्किसकेको छौँ। अनि हामी चाहिँ यहाँ टेम्पो रिजर्भ गर्नको लागि बसेको छौँ। सरी, टेम्पो होइन, यहाँ चाहिँ टेम्पोहरू धरानहरूको जस्तो नपाइँदो रहेछ, जताततै कुद्दैन रहेछ। यहाँ चाहिँ रिजर्भ गर्यो भने ट्याक्सी रिजर्भ गर्नुपर्ने छ र हाम्रो एक ग्रुप चाहिँ अगाडि चलिसक्नु भएको छ, हामी चाहिँ दोस्रो ग्रुप हो। अनि काठमाडौँमा जाम त एकदम भइहाल्छ, तपाईँहरूलाई थाहा भएकै कुरो हो होइन। सबैभन्दा धेरै जाम हुने ठाउँ काठमाडौँ हो र हामी चाहिँ जाममा पनि परियो होइन। सबैजना जाममा परेर यस्तै छ हालत होइन। अनि त्यसपछि फेरि लाग्यो गन्तव्यतर्फतिर। अनि हामी चाहिँ फाइनली गोदवारी भन्ने ठाउँ पुग्यौँ र त्यसपछि हाम्रो ग्रुपहरूसँग पनि हाम्रो भेट भयो। अनि यो चाहिँ गोदावरीको यसो मार्केट जस्तो रहेछ भनौँ न, होटेलहरू के के। अनि यहाँ चाहिँ "We love Godavari" लेखेको देखिहाल्नु भयो होला मुटुको सेपमा होइन। अनि त्यसपछि चाहिँ हामी एकछिन गन्थन गऱ्यौँ र लागियो गोदावरीतर्फ। त्यहाँबाट पनि धेरै टाढो रहेछ। अनि र यहाँ चाहिँ तितौराहरू बेच्नेहरू रहेछ। अनि हामीले यसो अब काठमाडौँ आएपछि त तितौरा खानुको फाइदा त उठाउनु पऱ्यो सबैजनाले भनेर हामीले सबैजनाले तितौरा किन्यौँ र खाँदै पनि हिँड्यौँ। यहाँदेखि पनि धेरै टाढो रहेछ क्या, लगभग 20 मिनटको बाटो रहेछ त्यो मेन रोडदेखि। त्यसपछि हामी लाग्यो टिकट काउन्टरमा र यहाँ चाहिँ टिकट काट्नको लागि मेरो बहिनी जानुहुँदैछ होइन। अनि उहाँले चाहिँ टिकट काट्दै हुनुहुन्छ र हामी चाहिँ अब त्यो भित्र पसेपछि के के खाने भन्ने भयो नि त, होटेलहरू हुँदैन नि त, थाहा होला घुम्ने ठाउँमा कहिले होटेल हुँदैन भनेर बाहिरै किनेर लानुपर्ने हुन्छ। अनि त्यसपछि हामीले त्यहाँ के के चिप्स सिप्स पानीहरू आफूलाई चाहिने आवश्यक कुराहरू किनेर हामी चाहिँ अब गेटतर्फ लाग्दैछौँ। हाम्रो ग्रुप देखिहाल्नु होला। अनि हामी चाहिँ गेटभित्र पसिसक्यौँ होइन, भित्र। अनि भित्र पसिसकेर चाहिँ हामी अलिअलि रमणीय दृश्य हेर्दैछौँ। मेरो चाहिँ कस्तो रुघामार्गी चलेर होइन, स्वरदेखि सबै कुरा सुकेको छ क्या, त्यस्तो भइरहेछ क्या। अनि हेर्नु सक्नुहुन्छ, जस गोदावरी राम्रै रहेछ। यहाँ चाहिँ तपाईँहरू आउनु चाहनुहुन्छ भने फ्यामिली पिकनिक आउनु भयो भने एकदम राम्रो हुनेछ। अनि हामी चाहिँ यो ग्रिन हाउसभित्र पस्यौँ। यहाँ चाहिँ ग्रिन हाउस रहनु त त्यस्तो केही रहेनछ, आफ्नै बारीमा भएको जस्तो सबै लाग्यो हामीलाई चाहिँ। फुलबारी, कोलाको बोट, फुलहरू र ग्रिन ग्रिनहरू नफुल्नेहरू रहेछन् ग्रिन भनेपछि। अनि त्यसपछि हामी त्यहाँ यसो घुम्यौँ, हेर्नु सक्नुहुन्छ सबै आफ्नै बारीमा भएकोहरू छ। यो चाहिँ एउटा मान्छेहरूलाई अब आकर्षित पार्ने कुरो। अनि त्यसपछि हामीलाई तालतलेतिर, तालतले मतलब त्यहाँ ताल रहेछ क्या एउटा। अनि यस्तो फोटोहरू आइसकेपछि त फोटो टिकटक नबनाउने कुरो हुँदैन। अनि हामी चाहिँ लाग्यौँ। यो एरिया चाहिँ ठुलो रहेछ क्या, गोदावरीको एरिया चाहिँ फुलबारी फाल्टै, ग्रिनहरू फाल्टै राख्ने ठाउँ रहेछ क्या बनाएको। अनि त्यसपछि यहाँ चाहिँ फोटोसुट हुँदैछ, भाउजूहरू गर्नुहुँदैछ। मैले पनि कति गरेँ तर हालेको चाहिँ छुइनँ। अनि त्यसपछि चाहिँ फोटो खिच्ने के अरे पाल्लै पाल्ली थियो क्या सबैजनाको। अनि फेरि हामी लाग्यौँ फुलतर्फ। अब यो चाहिँ फुलहरू फुल्ने ठाउँतिर हामी लाग्यौँ। अनि यहाँभित्र पस्यौँ चाहिँ वाटरफल हुँदैछ होइन, टक्क लाएर। अनि यसो गोदावरी भने चाहिँ अलिअलि गोदावरी चाहिँ त्यस्तो साह्रो फुलिसकेको चाहिँ रहेन रहेछ। यहाँ चाहिँ परिकार परिकारको फुलहरू रहेछ। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यसको अलिअलि यसो बनाइदिउँ न भनेर बनाइदिएँ। मेरो छोरो चाहिँ हेर न बिचरा, केटीहरूमध्ये उही मात्रै थियो केटा, अनि त्यही भएर एक्लै बिचरा, केटाकेटी थिएन नि त। देख्नु सक्नुहुन्छ, मैले तपाईँहरूलाई गोदावरी नआए पनि तपाईँहरू पनि जानैपर्छ है। यहाँ काठमाडौँ पुग्नुभयो भने चाहिँ जानु होला। अनि हामी चाहिँ फ्यामिली पिक्चर पनि खिच्यौँ र अब हामी चाहिँ ढिलो आएको थियौँ त, अब चाहिँ हामी घर जानको लागि रेडी हुँदैछौँ। 4 बजीसम्म मात्रै रहेछ, हामी 1 घन्टा मात्रै घुम्न पायौँ, अझै घुम्नै पाएको थिएनौँ। त्यही भएर अब लाग्यो हामी बाहिरतर्फ। लागेपछि यहाँ खाजा खाने कुरा आयो, त्यो बसेर खानै पाएनौँ क्या। हामीले लगेको चिप्सहरू अनि बाहिर आएर खायौँ, चटपटेहरू पनि किनेर खायौँ। अनि चाहिँ हामी घर जानको लागि रेडी हुँदैछौँ खाएर। देख्नु सक्नुहुन्छ एकदम मिठो थियो चटपटे पनि, एकदम इन्जोय गऱ्यौँ हामीले होइन। बल्ल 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 भेट भएको फ्यामिली। आजको भ्लग यहीँ गर्न चाहन्छु। Bye bye.